यहाँ के अरे चाहिँ पुरीमा लाउनु, ए के पो के बनाउनु आँटेको हामीले त?
पराठा।
पराठामा लाउनुको लागि यो चाहिँ खोर्सानी पिसेर लगायो भने मजाले लाग्छ नि त, त्यही भएर खोर्सानी पिस्दैछु। आज चाहिँ हामी बेलुका परोठा बनाएर खाने साथीहरू भनेर पुरा सुरु गरिसकेको छौँ हामीले। तर अनि कस्तो पिसिँदैन र नि यो त चाम्रो।
डढाएर चाहिँ गर्नुपर्थ्यो।
हुन्छ। हात त कति न पति रहेछ त, छ्या अलिक राम्रै छ त हौ यो त रियलमा त। कति साह्रो परिरहेछ नि यो खोर्सानी पिस्नु चाहिँ। हरियो पनि लाउँदा हुन्छ, तर हाम्रोमा चाहिँ प्रायः जस्तो अब हरियो छैन नि त, सुकेको मात्रै छ, त्यही भएर सुकेकै सिलौटामा पिसेर लगाइदिने हो नि त। यो चाहिँ अब आलु ला, यो त माटै जस्तो छ त, तर होइन यो माटो त्यो राम्रो नधोएर काटेकोमा दाग लागेको क्या। चम्ची चाहिँ कहाँ गयो यहाँको? तितो भइदिइरहेको छ हुन्छ। ए उहाँ पनि छ नि होइन? एकछिन अलिक लगाउँ। हामी चाहिँ सिम्पल खान्छौँ है। फेरि म चाहिँ यहाँ परोठामा अजिना पनि लाउँछु कि, मान्छेहरू चकित परिदिरहेको हुन्छ फेरि। अजिना पनि लाउँछ भनेर क्या। यो चाहिँ बेसार, अनि हामी चाहिँ फेरि के अरे सुन, धनियाँ धेरै, आज चाहिँ मैले धनियाँ धेरै लगाएको क्या। अस्ति मैले एकचोटि परोठा बनाएर खाँदाखेरि धनियाँ धेरै भएको थियो, त्यो मिठो भएको थियो क्या। यो चाहिँ अघि मैले कुटेको नुन खोर्सानी। लोकल पारामा कि लोकल कि कुनै के पारा भन्छ नि त्यस्तै। अघि आमाले आलु माग्दै थियो, मैले दिन्न भनेको गइहाल्यो। उसको मुखमा पर्ने नै सायद।
दाजु, उ त्यो माथिको निकालिदिनु हौ, लुगा त्यो अड्क्यो, म सक्दिनँ।
फेरि म चाहिँ हातले मुछिदिन्छु कि, हामी चाहिँ पन्जा सन्जा पनि लाउँदिनँ, हामी चाहिँ एकदम के भन्ने गाउँले पारा हो नि त। फेरि कति मान्छेहरू चाहिँ घिनाउनुहुन्छ, छ्या कसरी मुछेको भन्छन् होला हौ। ला यो त अनि धनियाँ बढी भयो त हुन्छ। धेरै हरियो सागपात खानुपर्छ धेरै, आँखा देख्नु छोडेको छौँ हामीले। धनियाँ मात्रै लाएर मरेछ हौ भन्छन् होला हौ। अब आलु चाहिँ अलिक कम्ती भएछ क्या उसिनेको, तर ठिकै हुन्छ होला, धेरै पनि हुन्छ कि भन्ने लागिरहेछ मलाई। मैले आज यो के अरे धनियाँ चाहिँ धेरै नै लाउनु खोजेको थिएँ, साँच्चैकै धेरै नै अति नै धेरै पसेछ। गलेँ म त। म चाहिँ मुछ्नै सक्दिनँ, यो मेरो हातै यत्रो भएर हो कि बलै नभएर हो कि। कस्तो दामी देखेँ त है, कप कप खुवाउँ जस्तो नि त्यत्तिकै। क्यामेरामा राम्रो नदेखे नि, फेरि यहाँ चाहिँ रियलमा चाहिँ खाउँ खाउँ लाग्दो भएको छ है भनेर क्या। बास्ना नि मगमग आएको छ, रुगामार्गी एकदम रुगामार्गी लागिरहेछ हामीलाई चाहिँ।
अनि हामीले एन्ड्रोइडबाट बनाएको नि आइफोन जस्तो हुँदैन क्वालिटी, त्यही पनि हेरेर साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला।
मेरो बुढीलाई भन्नु न, मेरो बुढीलाई भन्नु नि, त्यसो भन्नु छैन।
एक वर्षमा गोल्ड मेडल ए के परे युट्युबको त्यो के अरे
युट्युब भएको स्टिकर भएको हामीलाई चाहिँ भन्नु आउँछ चाँदीको के के
गोल्ड प्लेटफर्म कि के पाओस् मेरो बुढीले।
म चाहिँ फेरि यता छु, यता हो नि त, रुगामार्गी लागेर एकदम म चाहिँ रुगामार्गीले मलाई एकदम साह्रो बनाइरहेको छ। र पनि भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन है। हाम्रो भिडियो चाहिँ हेरिदिनु होला। अब कति पति भयो नि भयो, धेरै खेलायो भन्छन् होला हौ। यो चाहिँ हामीले अघि भर्खर लिएकै माथिदेखि, अरू बेला चाहिँ प्याकेटमा ल्याउँथ्यो कि, आज चाहिँ थोरै खाने सकेको थियो नि त, त्यही भएर लिएको। त्यो मात्रै। यो चाहिँ 1 केजी।
हामी चाहिँ पानी चाहिँ यसको चाहिँ बताउन राख्छौँ नि, धेरै भइराख्यो भने चाहिँ पानी। साथीहरू, यो मुछ्नु चाहिँ एकदम गाह्रो भयो मलाई चाहिँ। दुइटै दुइटा दुइटा हात लाएर मुछ्दैछु म। मान्छेलाई नि यसरी नै मुछ्नु पाएँ। यो मजाले मुछिएकै छैन अझै पनि। म त दुइटा हात लाएर मुछिँदैछु पुरा। यहाँ यस्तो लाई लाई मुछ्दैछु म। सबै मेरो बल रुगामार्कीले खाइदिएको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होला। त्यही भएर म दुइटा हातले मुछ्दैछु क्या। हेर्न कहाँ हिँडेको, एउटा चमेची ल्याउनै बिर्सेछु। देऊ देऊ रेबिका। ओइ, चाम्रो भयो त भनेको।
अब आज हामी त्यति नै।
ला, यो त अति नै भयो होला हौ। यो के अरे यसको नाम? धनियाँ।
ऊ तलकोमा के लगायो?
देख सकते हैं गाइस यहाँ पर। ला।
बटन।
म चाहिँ यसरी रोल गर्छु, तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ है। ला, यो त उयो भयो त नि, के भन्नु न, यी आ पर्यो। कस्तो टाँसिनै मानेन क्या त। ठुल्ठुलो बनाइदियो, ठुल्ठुलो बनाइदिनु। माम पनि पकाएर खाने भनेको होइन?
कहिले खानु?
एक्लै खान्छु नि म परोठा। होइन, कस्तो मैले मैदा राम्रो नमुसेर हो कि के हो यो? राम्रो भएछ नि त, खतरै देखिरहेछ त। यहाँनिर चाहिँ यो चाहिँ सेतै पल्टिरहेछ। त्यहाँ मैले अघि सुरुमा दुलो बनाउनु नजानेर यो चाहिँ राम्रो भएको छ। गाइज, म चाहिँ पुरा पराठा दुलो पारेर दुलो पारेर होइन, दुलो पारेर दुलो पारेर पुरा एकदम बिगारिदिएँ है। अब म पातुलो बनाउँछु जे होइन, दुलै भयो नि आखिरमा मुखमै जानुपर्ने हो, बेच्नुपर्ने होइन भन्नु क्या, घरकैले खानुपर्ने हो। मलाई चाहिँ बनाउनै आएन कि, यो प्याकै गर्नु आएन वास्तवमा भन्नुपर्दा। यो के कस्तो चाहिँ हो, अस्तिसम्म त राम्रै हुँदै थियो त भनेर, अस्तिसम्म राम्रै चलिरहेको थियो भन्थ्यो सायरीमा, त्यस्तै भन्ने बेला भइहाल्यो नि। अहिले राम्रो हुँदैछ नि, हेर्नु कति राम्रै, कस्तो वाउ खाले हुँदैछ अहिले। दुलो पऱ्यो यहाँ, दुलो पर्न आँट्यो है। दुलो यत्रो यत्रो पोल्नुपर्छ क्या हो, दुलो परिहाल्छ। यहाँ चाहिँ पुरा अघि उयो गरेर उयो भइसकेको छ। यहाँ लगाऊ एकछिन, यहाँ कता हो, यहाँ पोलेको छ भने चाहिँ यहाँ न यस्तो दुलो पऱ्यो क्या, मैले बनाउनै जानिनँ मेन चाहिँ। अस्ति ला तेल त कालै भइरहेछ त हौ, हाँडी भइरहेछ त अनि के हो? तेलको चालामा त ठिक लागेको छैन है।
त्यो पिठो क्या, पिठो झरेर डढेको।
एकछिन यो बनाउनु दुलै परे पनि अब जे हो भने परोठा खानु मन लागेको चित्त चाहिँ बुझाउनु पर्छ। पातुलै बनाइदिन्छु म, अब दुलै परोस् पातुलै होस्। यस्ता जति राम्रो गरे पनि नहुनेलाई के गर्नु त हो नि, के चाहिँ गर्नु त हो भन्थ्यो। त्यस्तै रोएर जिन्दगी कट्छ भन्थ्यो, के कुन पो अहिले चलेको छ त्यस्तै। दुलो पर्दैमा केही हुँदैन। यहाँ दुलो पर्नु आँटिसक्यो, यहाँ त दुलो परिसक्यो है, जे भए नि हुन्छ। यत्रो यत्रो परोठा, ओ सो नाइस भन्थ्यो त्यस्तै। साथीहरू, यो चाहिँ अर्कै उयो बनाइहेरेको क्या, त्यो मान्छेहरूले बनाउँछ नि त्यस्तै बनाइहेरेको। यहाँभित्र अघि आलु प्याक गरिसकेँ, क्यामेराम्यान कहाँ मरेको नि, अहिले भर्खर यहाँ इन्ट्री गर्दैछ क्यामेराम्यानको चाहिँ। त्यहाँ पनि डढाएर एकदम कालो हाँडी बनाएर छैन नि।
पाकेन नि त।
ए कस्तो पो काट्थ्यो यस्तो यस्तो नि त।
नबिगार न हौ।
ला हो, यहाँ के चाहिँ बिगाऱ्यो? यो नबिगार्नु भनेको, यो पनि आखिरमा खाने नै हो। म यहाँ पिज्जा बनाउँदैछु साथीहरू भन्नु नमिल्ने।
यसको नाम चाहिँ थाहा छैन र पनि म बनाउनु चाहिँ मलाई जे पनि आउँछ, तर यिनीहरूको नाम चाहिँ मलाई थाहा छैन। मेरो हात त हाप्सीको भन्दा पल्लो छ देखिरहेको छ त हौ। म त्यति साह्रो कालमान त छुइनँ त। कसरी पो यसरी नै होइन र, हो जस्तो लाग्छ त हौ। नपाकेर भरे भुँडी दुखेर मर्छ होला हौ। अघि भर्खर नपाकेर त्यो अनि दोहोऱ्याएर पकाएको। तपाईँहरूले चाहिँ यस्तो बनाएर खानुभएको छ कि छैन साथीहरू, भनिहाल्नु है फेरि। रुगामार्कीले एकदम पेलिरहेछ, हामीलाई पेलिरहेछ, पेलेर पेलेर 5-6 दिन सुताएर उठाएर अहिले चाहिँ यस्तो मोडमा लिएको छ। अनि केही छैन, हामी त्यसलाई पेल्ने प्रयास गर्दैछौँ। अनि सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू भन्न चाहन्छु मेरो प्यारा प्यारा मित्रहरूलाई। यहाँ मेरो यहाँ कस्तो खुस्किएको यो चाहिँ, यहाँ म कति मेरो मेहनतको अगाडि त भगवान् पनि झुक्नुपर्छ भन्थ्यो। मेरो मेहनतको अगाडि यहाँ हेर्न। यो चाहिँ पिज्जा भयो। मैले अस्ति समोसा नि बनाएको थिएँ। यो परोठा बनाएर उब्रेको है। यहाँनिर यसको चाहिँ अर्कै बनाउने। अघि मैले मैदा कस्तो नाक पनि स्यास्या गरिरहेको। यहाँनिर अघि मैले मैदा लगाइसकेको छु। यहाँ चाहिँ किन खेर फाल्नु होइन? ए यो त उयोमा लाउँदा हुन्थ्यो होला है, मासुमा।
के हुन्थ्यो?
यति राखौँ,
कति के गर्नु?
यति। यो चाहिँ अघि मैले उब्रेको भन्थेँ नि, यसको तेलमा खलाएर खान आँटेको हामीले। यहाँ हातभरि टाँसेर फेरि फिल्ममा हुन्छ, डल्लै मात्रै बनाउँदा पनि हुन्छ कि, र पनि सेप राम्रो होस् भनेर क्या यस्तो बनाएको क्या मैले चाहिँ, तर हुन्छ। अघि यहाँ यस्तो बनाइसकेको छु साथीहरू। यो चाहिँ उब्रेको क्या, खेर नजाओस् भनेर क्या। यहाँनिर
स्लो भिडियो भनेको के हो?
तेल पनि फेरि कति धेरै राख्नुभएको, आमामामा डढ्छ होला त नि। साथीहरू अब हाम्रो चाहिँ भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। यहाँ हेर्न फेरि कराई डढेर कस्तो डढिदिएको क्या। अनि यति भन्दै हामी चाहिँ अब खाएको भिडियो चाहिँ राख्दैनौँ साथीहरू। सबैजनालाई बाई बाई। हाम्रो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। राम्रै भए पनि नराम्रै भए पनि सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला है साथीहरू। Bye bye.